भयो होइन, चारवटा मूर्ति चाहिन्छ, चारवटा दिशाको लागि चारवटा मूर्ति होइन। यो
Guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 10 बजिसकेको छ। सो म चाहिँ अहिले कहाँ आइरहेको छु भने चाहिँ प्रिमिक्स लिन आएको, अनि यहाँनिरको यो स्ट्यान्ड रिङ लाइटको स्ट्यान्ड पनि लिन आएको थियो, उसलाई त्यहाँ पुऱ्याइदिएँ काममा। अनि रिङ लाइट लिएर म चाहिँ यता यो प्रिमिक्स एगलेस प्रिमिक्स रेड भेलभेटको सकेको थियो, सो त्यो लिन आएको थिएँ। सो अब जान्छु, गएर एगलेस स्पोन्ज हाल्नु पऱ्यो। अनि केकहरू चाहिँ बेलुकाको मात्र अर्डर छ होइन, त नुहाइधुवाइ गर्नु पर्ला हो, खाली भएको बेलामा नुहाइधुवाइ गर्नु पऱ्यो। त्यसको त सर्भिसिङको लागि जानु छ, तर कहिले जाने थाहा छैन, 5 बजी चितवन जानु छ। सो त्यो अनुसारले मिलाइ गर्नु पऱ्यो। अहिले चाहिँ लाग्छु, चाबी चाहिँ कहाँ राखेको सो छैन त कता जान्छु। अनि त्यो लुगा पनि आज बनाउनु दिएको थिएँ, त्यो लिन जाने होला, हेरौँ कस्तो बन्छ होइन, कतिको मैले ट्याक्क साइज चाहिँ नापेर दिएको थिएँ, तर बन्छ कि बन्दैन हेर्नुपर्छ।
चाहिँ यहाँ स्पोन्जहरू बनाउने काम चलिरहेको छ होइन, यता स्पोन्ज बनाउने काम चलिरहेको छ, उता रेड भेलभेटको स्पोन्जहरू रेडी गरिरहेको छ, यहाँ फर्मी छन्नी भइरहेछ होइन। सो अब चाहिँ स्पोन्ज हालिन्छ, बेलुका केकहरू अर्डर छ, सो त्यसलाई अलिकति गरिन्छ। त्यसपछि अहिले बाबुलाई 12 बजीतिर डिसको के अरे ड्रेसिङको लागि लिएर जानुपर्ने छ, आज टाका पनि भनेको छ। सो त्यो लिएर जान्छु। अनि त्यसपछि गएर त्यतैबाट म फुल पनि लिएर आउँछु, चारवटा डिफ्रेन्ट कलरको। अनि त्यो किनभने फुल बेलुकाको त्यो मडवाला मड केक छ क्या, मड केक। सो मड केक भन्दा माटोको केक होइन कि मड केक जस्तो देख्नुहुन्छ तपाईँले। अनि त्यो गर्नु छ, बाहिर मस्त घाम परिरहेको छ। अनि आज नुहाइ धुवाइ गर्ने हो मजाले, त्यो कपडा ल्यायो भने कपडा पनि ल्याउनु छ। अनि त्यसपछि गएर स्कुटर सर्भिसिङको लागि जानुपर्ने, कहिले जाने हो थाहा छैन। अनि त्यही हो आजको काम। सो फेरि जल्दी सुतिरहेको थिएँ पुरै, म त निदाएछु म हेर्दा हेर्दै। त्यो बाबुको ड्रेसिङ गरेर आएँ, अनि टिकट पनि काटेर आएको थियो नानीको, अब तिहारमा बाहिर जाने होला नि त गाउँ। सो त्यसको टिकट पनि काटेर आएँ। अहिले चाहिँ कपडा लिन जान्छु, त्यहाँ बनेको पनि बनाएन जस्तो लाग्छ मलाई चाहिँ, त्यति ठुलो धेरै काम त होइन के अरे, बनायो कि बनाएन। सो हेरेर जान्छु, त्यो यता पानी परिरहेछ, जान्छु अनि हेरेर आउँछु। नुहाउनु पर्ने छ, त्यो कपडा आएपछि नुहाउँछु भनेर बसेको, त्यो लुगा धुनु छ, तिहारमा यही लाउने हो। सो गाइज अहिले चाहिँ अब डेलिभरी जाने तयारीमा छौँ हामी चाहिँ। तिनवटा केकको डेलिभरी।
अनि त्यो त कलरफुल भनेको थियो त त्यो केटीले।
कसले कस्तो कलरफुल, सुरुमा कलरफुल भनेको थिएँ मैले, अनि सुधा सोधेँ व्हाइट रेड पिङ्क अनि पर्पल कलरको भन्दै थिएँ, अनि छैन रहेछ, व्हाइट र रेड मात्रै छ भनेर भनेको। त्यसो भए व्हाइट दुइटा रेड दुइटा हालिदिनु भनेर भनेको।
कति छ यसको चाहिँ? 1500।
यसको अब 1500, डेलिभरी सहित 1500।
कस्तो?
यता केक रेडी हुँदैछ होइन, अनि अर्को एउटा केक पनि उता छ। यो केक रेडी भइसकेको छ, माथि अलिकति यसको डिजाइन गरिदिनु मात्र बाँकी छ। यसमा के ऊ हालिदिएँ होइन, व्हाइट
के
त्यो ऊ हाल्नु बाँकी, माथि चपचप खालको त्यो के पाइपिङ थियो त्यो हाल्नु बाँकी थियो।
अरे?
तल चाहिँ यसको त्यो व्हाइट पल्सको मसिनो होला, यहाँ सकिसकेछ, सकिसकेपछि यति मात्र बाँकी छ। गोल्डन चाहिँ जस्ता त्यस्तै छ। सो हामी चाहिँ डेलिभरीको लागि जाँदैछौँ अब। दुइटाले भयो, एउटा चाहिँ लोकेसन फाइनल भएको छैन अरे, 1 घन्टापछि भन्छु भन्नुभएको छ। सो हामी चाहिँ अब लाग्छौँ डेलिभरीको लागि। मेरो हेलमेट कहाँ गयो? Helmet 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 helmet. अहिले चाहिँ बालुवाखानीको र यता डुम्बराईको दिएर आयौँ होइन। त्यसपछि गएर अहिले चाहिँ अब ठ्याक्कै फोन पनि आयो अर्को केकको, नजिकै रहेछ धन्न। सो त्यो दिन जाँदैछौँ। अनि आएर त्यो कपडा अघि त्यो सोधेको अझैसम्म बनेको छैन, त्यहाँ बसेर बनाउनु पर्ला जस्तो छ। यसरी त अब यो ढिला गर्दैन जस्तो छ, हिजोदेखि दिइरहेको, त्यहाँ मान्छे बसेर बनाउँदै लिएर जाँदै गरेर आएर रहेछन् होइन, त्यहाँ बसेर बनाउनु पऱ्यो। आधी घन्टापछि आएर आउँछु भनेर आएको छु। यो केक पुऱ्याइदिएर अनि आएर यो कपडा चाहिँ आज बनाएर लिएर गयो एकछिनमा। ए राख्यो, यहीँ राख्यो भने त बनाइदिनु न, मैले दिएको क्या, रिस उठायो मलाई। सो अब चाहिँ केक लिन हरिका गएको छ बाहिर, म बाहिर बसिरहेको छु, भित्र म बाहिर बसिरहेको छु। सो अब हरिकाले केक लिएर आउँछ, त्यसपछि गएर पुऱ्याइदिइहाल्छु म। त्यही हो, अनि म भेट्छु हजुरलाई।
को हो तिमीहरू?
Hello, good night. नमस्ते, म के भन्छ अरे, के भन्छ, नमस्ते सब भागी न्यौपाने।
तरकारी पनि केही छैन, त्यो करेला र फर्सी लिएर आएको आज पनि।
खाइहाल्छ नि गरेर।
एउटा
कसरी लगाएको छ हेर, यहाँसम्म हुन्छ कि फेरि, हेर यहाँसम्म हुन्छ होइन, अब यहाँबाट यस्तो हुन्छ कि
दाइ दिनु निकालिदिनु। पुरै सेट छ कि यसमा?
त्यसको सेट हो कि हो
ला, यो त उल्टो पो भयो।
बसिस्, उसमा बसिस्, पार्टीमा बसिस्।
हेर्न त्यहाँ
अँ
देखाइसकेँ मैले।
लक्ष्मी पूजाको के हुँदैन त्यो त डबल टेबल राख्ने हो।
ला, झरेछ हौ। छ नि यस्तो होला।
जति छ मलाई मूर्ति चाहिएको कि
लाग्दैन मम्मीले यस्तो भएछ कि, हेर्न यस्तो हेर्न यहाँ यत्रोसम्म लाग्छ होइन, यहाँबाट हिजोसम्म केही भएको छैन फेरि।
यो चाहिँ कहाँ झरेछ हौ?
पूजा गर्नलाई हो कि सरस्वती पूजाको लागि
लक्ष्मी पूजाको,
पैसा अनि यस्तो यहाँ अर्जिन्छ नि, बिग्रिन्छ कि यस्तो
यो लक्ष्मी पूजाको दिन मेन मेन हो कि सबै चिजहरू, सबै यो लक्ष्मी पूजा चाहिने भनेर सब
सबै चाहिने सामान हो कि यिनीहरू।
ए ए
यही हो।
यो चारवटा मूर्ति भयो होइन, चारवटा मूर्ति चाहिन्छ चारवटा दिशाको लागि, चारवटा मूर्ति होइन।
अँ
यो घरको चाबी मानिन्छ यसलाई होइन। अब यो तिमीलाई थाहै छ लक्ष्मीको प्रतीक मानिन्छ यसलाई होइन। यो पाइला भयो, यो सर्वस्व यन्त्र भयो कि
लाग्छ कि अनि आ गर्छ कि अब खोल त।
तपाईँको छ नि यो, तपाईँले राख्नु भयो नि त्यही हो।
यो ग्रहको लागि भन्छ नि, यो ग्रहको लागि यो चाहिँ हो कि ग्रहको लागि होइन।
ए
यिनीहरू सिक्काहरू हो कि यिनीहरू।
यहाँ चाहिँ कुन कुन भगवान् हो नि दाइ?
ए
लक्ष्मी भगवान् हो
यो उसके लक्ष्मी भगवान हो सबै, लक्ष्मी
होइन? लक्ष्मी भगवान् त कुन हो? यो
लक्ष्मी यो सरस्वती, यो
सरस्वती
सरस्वती यहाँ हो, यो होइन कि यहाँ हो?
सरस्वती, यो कमलमा बसेको हो यहाँ।
सरस्वती, अनि सरस्वती होइन, लक्ष्मी अनि गणेश, अनि फेरि यो उहाँ पनि
ए अँ अँ।
दुर्गा होला, दुर्गा दुर्गा हो।
दुर्गा। किन सबै यो भएको यिनीहरू मात्र?
यिनीहरू चाहिन्छ कि यिनीहरू सबैको। सो अहिले चाहिँ एकछिन बसेर गफ गरिरहेको थियौँ, त्यसपछि खाना पनि खायौँ होइन। खाना खायौँ, खाना खालि ढिलो खान्छौँ हामी, किनभने खाजा ढिलै हुन्छ, सो त्यही भएर खाना पनि ढिलै हुन्छ। मेरो अलिकति यहाँ मिल्दा त मिलेको छैन, मोबाइल अटाउने कहाँनिर मैले माइकलाई चाहिँ यसरी राखेको छु होइन, यता एडिटिङ काम चलिरहेको छ, त्यो माइक गरिरहेको छु। अनि मैले यहाँ कपी पेन पनि लिएर आएको छु अलिकतिको लागि, त्यो थाहा हुन्छ बिस्तारै। स्क्रिप्ट बनाउनलाई स्क्रिप्ट होइन, फेरि स्क्रिप्ट हुँदैन मेरोमा। मैले त्यो भ्लगिङको बारेमा अलिअलि पढेको छु क्या, सो त्यसको लागि चाहिँ मैले लिएर आएको। अब के जानिन्छ त्यो चाहिँ टिपेर राख्नु पऱ्यो भनेर चाहिँ हो। खासै त्यो स्क्रिप्ट त के गर्ने र म एक्लो बनाउने मान्छे, स्क्रिप्ट र मैले केही स्क्रिप्ट बनाइहाल्यो भने पनि लेख्नु पर्दैन नि त, मुखमै याद हुन्छ। सो अनि त्यही नै हो। अब चाहिँ भोलिको त भोलिले देखा जाएगा भोलि के हुन्छ होइन। आज चाहिँ अलिअलि डेलिभरी थियो, मैले बाहिर पनि खासै देखाउनु सधैँ एउटै भयो कि ए केक बोक जाऊ बाहिर, त्यही भएर मैले खासै अहिले केकको देखाएको छैन होइन। अनि म पनि खासै धेरै म बेकरीमा बस्दिनँ, सबै अरूले गरिहाल्नुहुन्छ। म नि खासै बेकरीमा हुँदैन, म बाहिरै हुन्छु, अरू अरू काम गरिरहेको हुन्छु। अनि इन्स्टाग्राममा पनि पोस्टिङ अलिकति ढिलो भइरहेको छ आजभोलि, सो त्यो पनि काम गर्नुपर्ने छ। सो त्यो कुरालाई साइडमा लगाऊँ। अब चाहिँ मेरो नयाँ कुराहरू चाहिँ केही आउँदैछ केही महिनापछि, अब जस्तो बेकरीको केही अपडेटहरू आउँछ, अनि त्यसपछि प्रपरली हुन्छ। त्यसपछि चाहिँ अब यसरी गरेर अलिकति अप्ठ्यारो भन्दा पनि यति गरेर बसेर पनि काम छैन होइन, यसलाई अलिकति अपडेट गर्नुपर्ने छ। सो अपडेटको केही कुराहरू बिस्तारै आउँदैछ। अब पहिला यो तिहार सकोस्, छठहरू सकोस्, सबै चाडबाडको सकोस्, त्यसपछि म सुरु गर्छु राम्रोसँग प्रपरली भ्लगमा देखिहाल्नुहुन्छ। अब नयाँ नयाँ कुराहरू आउँदैछ भ्लगमा, सो वेट गरेर बस्नुहोस् होला, हेरिदिनु होला प्लिज होइन। कुनैमा हेरिदिनु भएको छ, कुनैमा हेरिदिनु भएको छैन, त्यस्तो चाहिँ नगरिदिनु होला। सो नयाँ नयाँ कुराहरू आउँदैछ अब एकदम प्रपरली, सो त्यो कुराहरू पनि ध्यान दिएर हेरिदिनु होला। अब त्यही नै हो, बाँकी त केही छैन। आजको त त्यही हो, केही अर्डरहरू डेलिभरी गरेँ। अनि मैले त्यो कपडा पनि फिटिङ गराउनु दिएको थिएँ, साइज मिलेको छ तर देखाउन पाइनँ मैले। भोलि या पर्सि या म जाने दिनै चितवन जाने दिनै म प्रपरै देखाउने छु कपडाहरू, भोलि पनि देखाउन सक्छु होइन। अनि कपडाहरू थियो, पुरानो कपडाहरू थियो नलगाइकन राखेको, त्यो फिटिङहरू गर्नुपर्ने थियो, लामो भएको थियो, त्यो भएर मैले गरेर त्यो त्यति टाइम हुँदैन कि त्यस्तो त्यस्तो आफ्नो लागि मैले खासै टाइम छुट्याएको हुँदैन, त्यही भएर नि हो। अनि त्यो गरेको। अनि कपडा तिनवटा दिएको छु, एउटा चाहिँ मेरो त्यो फेभरेट विन्डसिटर होइन, ज्याकेट पनि भन्न मिल्यो, विन्डसिटर। ओहो हात गलेको एकछिन है, यताको सर्ट चाहिँ सो उन्सिटरै भन्नु मिल्दैन, ज्याकेट पनि भन्नु मिल्दैन, ठ्याक्क दामी छ क्या त्यो। म देखाउँछु होइन, मैले लगाइरहेको तर तपाईँहरूलाई मैले प्रपरली देखाएको छैन, त्यो म भोलि देखाउँछु होइन। त्यो मेरो फेभरेट हो। मैले 3000को 4000को 5000को पनि लगाउँछु होइन, उन्सिटरहरू ज्याकेटहरू लगाउँछु, तर मेरो त्यो फेभरेट हो एकदम। धेरै वर्ष पुरानो भइसक्यो तर त्यो एकदम फेभरेट हो। अनि त्यसको चेन बिग्रिएको थियो, चेनहरू हालेँ, एकदम राम्रो बनाएको छु क्या। अनि अब एडिटिङतिर लाग्छु। अनि दुई चारवटा भिडियो ब्याकअपको लागि पनि बनाउनु पर्छ किनकि चितवन जाँदैछु। त्यसपछि मैले रियाक्सन भिडियोको लागि पनि केही भिडियोहरू बनाउनु पर्ने हुन्छ, सेड्युलमा राखेर छोडिदिन्छु। अनि ब्लगहरू पनि अब ल्यापटप बसेको छैन, के गर्ने हो त्यही तनाव भइरहेछ। अब ल्यापटप पनि कतै अरेन्ज गरेर चाहिँ एडिटिङ गर्ने, किनभने मोबाइलबाट त हुँदैन अपलोड, एक दिनसम्म नै हुँदैन। सो त्यही भएर गाह्रो भइरहेछ। अब भोलि अब खोजिरहेको छु, गाउँतिर अब सोधिरहेको छु कसको ल्यापटप छ, प्रिपेयर भएर बस्नु पऱ्यो नि त। अनि अब डेली भ्लग हो, टुटोर्नु त भएन। सो त्यही गर्छु। अब भोलि नै थाहा हुन्छ, के थाहा हुन्छ, भोलि थाहा हुन्छ, जाने बेला थाहा हुन्छ। अनि मैले अब कसरी गर्छु नि बाटोको पनि अब म जाने हो स्कुटरमा, सो बाटो पनि कसरी देखाउने, मसँग कुनै ऊ छैन, प्रपर मोबाइलबाट बनाउँछु। अब क्यामेरा स्यामेरा छैन, गोप्रो सोप्रो केही पनि छैन होइन। सो जसरी देखाउन सक्छु म त्यसरी देखाउँछु, तर देखाउँछु मेरो गाउँ मेरो ठाउँहरू सबै कुरो देखाउने छु, कस्तो छ के छ सिचुएसन होइन, कस्तो छ मेरो घर, चितवनको घर, सबै कुरो देखाउँछु। अनि अलिकति इन्ट्रेस्टिङ हुनेछ, त्यही भएर किप नोटिफिकेसन बेल आइकन थिचेर राख्ने होला। आउँदैछ स्पेसल स्पेसल भिडियोहरू आउँदैछ, तपाईँलाई भात खाने बेला हेर्न मजा आउँछ। सो यति भन्दै आजको भ्लग चाहिँ एन्ड गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।